बुद्धको जन्मस्थल लुम्बिनीलाई युनेस्को विश्व सम्पदा समितिले तत्कालका लागि सम्भावित खतराको सूचीबाट हटाउने निर्णय गरेको छ। फ्रान्सको पेरिसमा जारी 47औं सेसनले उक्त निर्णय गरेको हो। बुल्गेरियाका प्रोफेसर निकोलो नेनोभको अध्यक्षतामा सम्पन्न बैठकले लुम्बिनीमा संरक्षण मैत्री कार्यहरू र नीतिगत सुधारहरूको आधारमा एक वर्षका लागि सूचीबाट हटाउने निर्णय गरेको हो। युनेस्कोका अनुसार लुम्बिनीमा सम्पदाहरूको संरक्षण र कानुनी स्पष्टता र एसओपी प्रतिवेदन पेश गर्ने जस्ता प्रयासहरू सराहनीय रहेका कारण उक्त कुरा सम्भव भएको बताइएको छ। यसअघि सन् 2024मा युनेस्को र आइसिओएमओएसद्वारा सञ्चालित रिएक्टिभ मोनिटरिङ मिसनको प्रतिवेदनका आधारमा लुम्बिनीलाई सम्भावित खतराको सूचीमा राखिएको थियो। तर पछिल्लो समय भारतको संशोधन प्रस्ताव, विज्ञ समूहको सहभागिता र अन्तर्राष्ट्रिय कन्फरेन्स मार्फत लुम्बिनी संरक्षणमा देखिएको प्रगति निर्णायक रहेको छ। कोषका उपाध्यक्ष डाक्टर लार्के लामाले यो निर्णयलाई सुखद उपलब्धि भएको भन्दै सुधार र संरक्षणको कार्यलाई निरन्तरता दिने प्रतिबद्धता जनाएका छन्। अब युनेस्कोले लुम्बिनी पुनः रिएक्टिभ मोनिटरिङ मिसन पठाउने निर्णय गरेको छ, जसले स्थलगत अध्ययन गरी प्रतिवेदन तयार पार्नेछ। सो प्रतिवेदनको आधारमा लुम्बिनी पुनः सूचीमा पर्ने वा नपर्ने निर्णय हुनेछ। यसअघि वर्ल्ड हेरिटेज सेन्टर र इकोमसले 2022मा विज्ञहरूले रिएक्टिभ मोनिटरिङ मिसन लुम्बिनी पठाएर दिएको प्रतिवेदनको आधारमा 2024मा लुम्बिनीलाई सम्भावित खतराको सूचीमा राखेको थियो।